बाहिर निस्केको बाङ दिएछ र धुनमुनि त त्यहीँ ढलेछ। उता दाङ गएर फेरि के गरे भन्दाखेरि राजेश र विश्वहरूले के गरे भने कमान्डोको योजना बनाएछन्। उनीहरूले के गरेछन् भने झ्यालनेटामा एउटा ब्यानर टङ्गाइदिएछन्। ब्यानर टङ्गाएपछि त पुलिस त फाल्न आउनु पर्यो। अनि त्यहाँदेखि त्यसमा के गरेछन् भने विश्व, सागर अनि एउटा के भन्ने तिनजना साथीहरू चाहिँ के गरेछन् भन्दाखेरि सिभिलमा गएर पेसेन्जर भएर गएछन्।
अँ
अनि त्यहाँ माथि चढ्या, पुलिस पनि माथि चढ्या, पुलिसले माथि चाहिँ ब्यानर निकाल्न लागेछ।
अँ
ब्यानर निकाल्न लागेको सजिलो कहाँ छ त भनेको त्यो एउटाले राइफल हातमा राखेर छ, ब्यानर निकाल्नेको राइफल यहाँ तल क्यापेर राखेर छ कि। अनि त्यहाँ विश्वले त्यो यसो हेऱ्यो सजिलो यही छ भनेछ, त्यहीँ तलको साथै तानेर गाडीबाट हाम फालेको छ।
अँ
तिनले राइफल कक गरी भ्याउनसम्म तल डाँडा काटिहालेछ। त्यसपछि त्यहाँबाट माथिबाट ठैँ ठैँ हानेछन्। त्यसपछि होइन छ। त्यस पछाडि के भन्दाखेरि ऊ गइसक्यो जङ्गलतिर।
लिएर हिँडिहाल्नु भयो।
त्यस पछाडि उनी पुलिस भएर तल सरेछन्। अनि गाडीवाला आत्तिएछ र गाडी भगाइहालेछ। उनी त्यहीँ झगडा गर्न लागेछन्, तैँले मेरो राइफल तैँले गर्दा गयो, तैँले गर्दा गयो भने झगडा गर्न लागेछन्। यता ठैँ ठैँ हाने सुनेपछि फेरि राजेशलाई के भएछ भने मारीको गाँठे साथीलाई भन्ने भएछ र राइफल लिएर डाँडाबाट हेर्न गएको त पुलिसमा त झोङरोङ्ग बसिया देखेछन्, पड्काइदिएछन्। पड्काइदिने बेलामा त के भएछ भने पुलिस भएर त के भन्दा उसभित्र छिरेछन् क्या, एउटा दोकानभित्र छिरेछन्। दोकान पछाडिपट्टि ढोका रहन्छ, ड्याङ्की ड्याङ हानेपछि के भन्छ गन्छ रे क्या, अझ एक राउन्ड दुई राउन्ड अनि त्यहाँ चाहिँ 6 राउन्ड रहेछ, 6 राउन्डसम्म गर्ने रे।
अँ अँ
अब देख्छस् तेरो बाउको बिहे भन्ने भएछ। त्यो भयो के भन्दाखेरि अब त्यही राइफलले हानेछ भन्ने भयो। यता चाहिँ उसको बाउको त फेरि थुप्रो पो थियो गोली।
अँ
बाहिर निस्केको बाङ दिएछ र धुनमुनि त त्यहीँ ढलेछ। एउटा हातमा केमा लागेछ, त्यसो त्यहीँ ढलेछ। या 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 भनेपछि त्यसपछि त अब के गर्ने त भनेपछि त अनि त्यहाँदेखि माथिबाट राजेशले फेरि कासन गरेछ फेरि, ल ल साथीभाइ हो, तिम्रो हतियारसँग हाम्रो दुश्मनी, तिमीसँग होइन, हतियार फाल भनेपछि फालेछन् हतियार। त्यस पछाडि के गर्छन् अब तपाईँहरू पूर्वतिर जानुहोस् भने तिरामतिर पठाएछन् कि, तिनी चाहिँ कमिरे चौरका पुलिस, पूर्वतिर जानुहोस् हात उठाएर भनेछ, पुलिसहरू हात उठाएर गएछ। हल्दार यति आत्तियो छ कि त्यो रिभल्भर पनि फालेन छ कि त्यसले, बोकेर गएको छ त्यसले। अनि त्यहाँदेखि उनलाई छाम्ने कुरो नि भएन। अनि उनी चाहिँ हात उचालेको उचाले तिराम चौकी पुगेको थियो अरे क्या, त्यहाँबाट रिभल्भर उसँग हातले रिभल्भर छकै छैन। त्यहाँदेखि त्यहाँ पुग्यो, तिनवटा राइफल पनि निकाले, एउटा राइफल विश्वले लगेको, तिनवटा राइफल त्यहाँबाट लिगे।
यादै छैन।
आमामामा, अब यता गठन भएको प्लाटुन हातमा केही भएन होइन, यता स्क्वाडहरूले के भन्दा यहाँ चौकी पनि कब्जा गरिए, तल चाहिँ के भन्दाखेरि एम्बुस पनि गरिए।
गरिए।
भनेपछि कस्तो भयो भन्दाखेरि प्लाटुन पछि जस्तो, जन्म के अरे स्क्वाड अगाडि जस्तो देखा पऱ्यो कि।
रातै रात हिँड्नु पर्थ्यो होला त्यति बेला होइन?
राति हिँड्नु पर्थ्यो। त्यसपछि त हामी ओटोमा आएर बसेको बेलामा त सर्चमा पुलिस आइगयो, माथिबाट हेलिकप्टर नचाछ, तल पुलिस आइगयो कुखुरा छोप्दै। अनि हामी फेरि फुर्ती फार्ती भइगयौँ नि, बुढासँग भएको दुईवटा हतियार, हामीसँग भएको एउटा राइफल, दुईवटा राइफल प्युठानमा जाने दुईवटा राइफल अनि एउटा 31-6 थियो।
हतियार आइसक्यो।
पुलिस तलबाट आइगयो। अनि हामी फेरि झोलासोला तल खन्काएर ल यहाँ आयो भने यहीँ बजाउने भनेर अनि सुर्कसिक्यौँ। अनि पुलिस चाहिँ के गरे भने गाउँको फेरा फेरा उता भाग्यो। अनि हाम्रो योजना त छैन, किन हान्ने र, फेरि गाउँमा हान्यो भने त फेरि जनता क्षति गर्छ भनेर हानेनौँ।
जस कुखुरा समाएर हिँड्यो।
हिँड्यो। त्यहाँदेखि हामी चाहिँ फेरि के भन्दा राति त्यहाँबाट तल झरेर फेरि पारी चाहिँ तालाबाङ साइडमा बसेर अनि त्यहाँबाट फेरि तालाबाङबाट फेरि चाहिँ साँझ चाहिँ आफ्नो आफ्नो गन्तव्यतिर लाग्यौँ। त्यस पछाडि त के भन्दाखेरि यतापट्टि के भन्दाखेरि त्यो भएपछि त्यतिखेर वर्षमान चाहिँ त्यो उपसैन्य ब्युरो इन्चार्ज चाहिँ उपसैन्य ब्युरो इन्चार्ज हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्दाखेरि प्लाटुनभरि खेरेर पासाङको नेतृत्वमा प्लाटुनभरि विघटन गरेर अनि एसडिएफ गठन गर्नुभयो। एसडिएफ गठन गरेर कमान्डर पासाङलाई, सहकमान्डर सन्देशलाई, एउटा सेक्सनको कमान्डर अविनाशलाई, एउटा सेक्सन कमान्डर सुन्दरलाई प्लाटुनबाट तल, अनि एउटा सेक्सन कमान्डर राजेशलाई बनाएर अनि त्यसरी चिराघाट हाने, चिराघाटपछि जेलबाङ, जेलबाङपछि ल यता चाहिँ पिपी एम्बुस अनि थबाङ्गो एम्बुस, यिनीहरू सबै सक्सेस गरिसकेपछि त अर्को ठाउँ गइहाल्यो नि। त्यस पछाडि फेरि के भन्दाखेरि
जेलबाङबाट तिनवटा चौकी गएछ त्यो होइन कि?
तिनवटा चौकीलाई एकैचोटि हानेको। अनि त्यसपछि के भन्दाखेरि उपलब्धि के, म प्युठान थिएँ कार्यरत।
त्यहाँ तपाईँ हुनुहुन्थ्यो? ए
त्यसपछि ती एसटिएफमा म थिएन। अनि त्यहाँदेखि त्यसपछि के भन्दा एसटिएफको विघटन गरेर होइन, यो चाहिँ 55 सालको कुरा भयो। 56 सालमा फेरि के भन्दाखेरि एसटिएफ विघटन गरेर अनि फेरि चाहिँ प्लाटुनहरूको पुनर्गठन भयो।
ए
पुनर्गठन गर्दाखेरि वरुण रोल 1 नम्बर प्लाटुन कमान्डर वरुण हुनुभयो, हिटमान भिसी हुनुभयो, रुकुममा चाहिँ हिमाल कमान्डर भए, विविध भिसी भए।
हजुर।
अनि यतापट्टि उसमा चाहिँ के भन्दाखेरि के अरे 3 नम्बर प्लाटुनमा चाहिँ कमान्डर चाहिँ विविध भए, अनि भिसी चाहिँ त्यतिखेर सायद त्यो भिसी चाहिँ ऊ भयो के अरे हो के अरे हाम्रो जित भयो के अरे। अनि त्यसरी भए। अनि त्यहाँदेखि त्यो भएपछि अब त्यसले त त्यो त त्यसपछि त अब ठुले पनि कारवाही गरिगे, अनि धौलाबाङ पनि कारवाही गरिगे, अनि त्यहाँदेखि यता भिङ्री कारवाही गरिगे, उता चाहिँ रामपुर कारवाही, सगरतारा नि कारवाही गरेको छ, उता नि कारवाही गरेको छ, सबैतिर चाहिँ के भन्दाखेरि अब त्यो। अनि त्यसपछि त के भन्दाखेरि उसको पनि कारवाही गरेको छ। त्यसको अन्तिम चरण भनेको कहाँ भयो भन्दा उहाँ उसमा के अरे फेरि 5 गते। त्यस पछाडि फेरि के भन्दाखेरि 5 गतेको गरिसकेपछि त्यसपछि फेरि के भन्दाखेरि त्यो 57 सालमा 56 57 सालमा आउँदासम्म त अब के के भयो भयो त्यहाँ थियो। त्यस पछाडि के भन्दाखेरि
धेरै परिवर्तन भयो, हतियार पनि आयो, टिम पनि धेरै भयो।
त्यसपछि के भन्दाखेरि प्लाटुन पनि फेरि वृद्धि भयो। 1 नम्बर 2 नम्बरबाट फेरि 4 नम्बर 5 नम्बर चाहिँ भेरी कर्णालीमा भयो, फेरि परिवर्तन प्लाटुन कमान्डर भयो, पछि कुबेर पनि प्लाटुन कमान्डर भयो। त्यस पछाडि त्यो भइसकेपछि 57मा आएपछि त फेरि 57मा आएपछि फेरि के भन्दाखेरि नयाँ योजना, फेरि नयाँ योजना सहित के भयो भन्दाखेरि त्यतिखेर एउटा कम्पनी गठन भयो। अनि कम्पनीको कमान्डर पासाङ भए, कम्पनी भिसी चाहिँ राजेश भए, अनि कमिसा चाहिँ वर्षमान भए। अनि त्यस पछाडि के भन्दाखेरि अनि त्यसपछि चाहिँ प्लाटुनहरू वृद्धि भए। 6 नम्बर प्लाटुन बागलुङमा, 7 नम्बर प्लाटुन प्युठानमा, 8 नम्बर प्लाटुन जाजरकोट, 9 नम्बर प्लाटुन सल्यान, अनि त्यहाँदेखि 10 नम्बर प्लाटुन रुकुम, 11 नम्बर प्लाटुन अनि यता चाहिँ रोल्पामा हिटमान त्यतिखेर कमान्डर भएको हो।
हजुर।
अनि नेपेरू पछि चाहिँ के अरे नेपेरू चाहिँ सहकमान्डर थिए, पछि हिटमान साइड लगाएपछि अनि नेपेरू कमान्डर भए। अनि त्यस पछाडि उता चाहिँ 12 नम्बर प्लाटुन 13 नम्बर प्लाटुन भयो। 12 नम्बर प्लाटुन भेरी कर्णालीमा भयो के अरे, 13 नम्बर प्लाटुन उहाँ कैलाली भन्नाले उसमा चाहिँ सुर्बसीमा भयो।
हजुर।
अनि यसरी चाहिँ के भन्दाखेरि प्लाटुनहरूको त्योको विस्तार हुँदाखेरि के भन्दाखेरि त्यतिखेरको उत्कर्ष के भन्दाखेरि त्यो योजनाको उत्कर्ष कहाँ हो भने डोल्पा फर्स्ट आक्रमण डोल्पाको दुनैपछि हामीले जिवा खोला कब्जा गऱ्यौँ, पश्चिमको साथीहरूले कोटबाडा कब्जा गर्नुभयो।
13सम्मै गइयो प्लाटुन, 1 2 3 बाट।
पछि फेरि के भन्दा हामीले फेरि रुकुमकोट कब्जा गऱ्यौँ, पछि साथीहरूले चाहिँ नौमुले कब्जा गरे। त्यसपछि पछि फेरि सबै उठेर आएर फेरि हामीले के भन्दाखेरि दोस्रो राष्ट्रिय सम्मेलन पछाडि चाहिँ हामीले रुकुमकोट कब्जा गऱ्यौँ, अनि उताको साथीहरूले नौमुले कब्जा गर्नुभयो। अनि पछि चाहिँ फेरि के भन्दाखेरि होलेरी कारबाही चाहिँ स्विफ्ट कारबाही हो त्यो। त्यो चाहिँ त्यतिखेर के भयो भन्दाखेरि खासमा योजना चाहिँ भालुबाङमा आक्रमण गर्ने थियो, त्यहाँ चाहिँ एक्सपोज भएपछि एउटा सेक्सन आर्मी लगिदिएपछि आर्मीसँग लड्ने योजना थिएन, त्यही भएर हामीले त्यो छोड्यौँ। त्यसपछि तुलसीपुर आक्रमण गर्ने योजना बनायौँ सेनालाई छेकेर डोल्पाको जस्तै, तर त्यहाँ के भयो भने त्यो पनि एक्सपोज भयो। त्यसपछि त कहाँ जाने भन्ने कुरो भएपछि अब फोर्सभरि दाङमा केन्द्रित गरेका छौँ। अब धक्काको योजना छ, त्यतिखेर ढक्का भन्ने थियो, नेपाल बन्द चाहिँ आह्वान गरेका छ, केही पनि दिन नसकेपछि हामीले के भने त्यो दिन सानो सानो गरौँ भनेर अनि त्यो होलेरीकोलाई त यसो जाँदा जाँदै उठाएर लगिदियो कि, तर त्यो सबभन्दा उत्कर्षमा गयो कि होइन।
अनि त्यहाँ आक्रमण गर्ने बेला उहाँहरू त त्यहाँ थिएन, प्रहरी त्यहाँ थिएन
होलेरी पुलिस त चौकीमै बस्दैन थियो नि त बजारभरि।
बजारमा।
त्यो दिन त कस्तो थियो भने उनीहरूको स्थिति के थियो भन्दाखेरि यो कुरा त के भन्दाखेरि झ्याउ खोलाको पनि त्यही हो होइन। झ्याउ खोला पनि के भन्दा रातभरि बाहिर बस्थे होइन, साँझ त्यो सामसाम उनी जङ्गलतिर जानुभन्दा पहिला आक्रमण गरे नि त झ्याउ खोला होइन। अनि त्यहाँदेखि यता रुकुमकोटको भनेको के भन्दाखेरि दिन रातभरि चाहिँ ड्युटी गर्ने, दिनभरि सुत्ने होइन, त्यसोलाई आक्रमण गरे हो। सेनाको फर्मेसनमा भएको सबभन्दा भयानक आक्रमण भन्छु मैले त्यसलाई।
हजुर हजुर।
अनि होलीहरू त किन आक्रमण थियो र, उनीहरू रातभरि बाहिर बस्ने, बिहान निस्किने, अनि त्यहाँदेखि बिहान हामी पस्ने र उनी फेरि
एकैछिन एकदम थोरै शब्दमा कब्जा भएको हो त्यो कुरा सुनौँ न अलिकति, एकदम चलचित्र जस्तै।
होइन यसो भयो कि त्यो चाहिँ यसो भयो त्यहाँ चाहिँ के भन्दाखेरि यतापट्टिको काकरबनहरू नभएपछि हामीले चाहिँ के भन्दाखेरि त्यो सर्वे पनि गरेनौँ के यस्तो थियो। अनि कमान यताको यो प्लाटुन यता जाने, यो प्लाटुन यता जाने भन्ने भयो।
हजुर।
अनि अगाडि हामी केहीजना मान्छे चाहिँ हामी अगाडि गएर बसेका थियौँ। अनि यसो कता छ के छ भन्ने अलिअलि चाहिँ रेगुलेसन कहाँ छ भन्ने बुझ्यौँ।
हजुर।
त्यसो हामीले अनुमान त्यो दिन कहाँ गयो भन्ने पनि थाहा थिएन, कि उता गए आउन सक्छ कि यता जहाँ आउन सक्छ भन्ने कुरो भयो।
अहो।
यिनीहरू यतापट्टि फेरि दाङ छिर्ने साइड आएछन्। अनि त्यहाँनिर हामी त्यहाँ गएर सेट हुँदा हुँदै उनीहरूभित्र छिरे। उनले पनि देखे हामीलाई, हामीलाई पनि देखे, हामीले पनि देख्यौँ। उनले ठाने कि यिनी यसो जिस्काउन आएका हुन् भन्ने ठानेछन् र त्यहाँभित्र गएर घर घर लुकेछन्। पुलिस चौकीमा त एकजना पनि थिएन, पुलिस चौकीमा बस्दा पनि बस्थेनन्।
ए
अनि त्यहाँदेखि बजारभरि गएर लुकेछन्। लड्ने मान्छे त्योमा पनि भएनन् कि तिनीहरू। यसो उज्यालो भएपछि डाङडुङ गर्छन् जान्छन् भन्ने कुरो भएछ। त्यो पुरानो चौकीभन्दा वोतिर चाहिँ जाँदाखेरि दुईताले चाहिँ फायर खोलेछन्।
उनीहरूले नै।
उनीहरूको दुईताले फायर खोल भन्दा हान्न त हाम्रोले हान्यो, पछि प्रति फायर खोले।
ए
प्रति फायर खोल्ने बेलामा हाम्रो साथीहरूले हान्ने बेला एउटा मऱ्यो, एउटा घाइते भयो, त्यति हो।
प्रतिभा।
त्यसो अरू त सबै सर्च अपरेसन हो क्या। अब उज्यालो भएपछि अनि त्यहाँदेखि कोहीलाई चाहिँ दाउरा मुनिबाट ल्याएछ, कोहीलाई सिस्ना झमबाट ल्याएछ, कोहीलाई कोठाबाट समातेको छ, कोहीलाई कताबाट टोइलेटबाट ल्याएछ। त्यो गराएर कति के भन्दाखेरि 63जना रहेछन्, 73 जना रहेछन्।
नलडेर नै।
अनि 71जनालाई हामीले समात्यौँ। त्यसो मदन गुरुङ तिनीहरूको चाहिँ इन्सपेक्टर, तिनीहरू कमान्ड गर्ने मदन गुरुङ थिए। एउटा चाहिँ मऱ्यो, घाइतेलाई चाहिँ ट्र्याक्टर चढाएर दाङतिर पठाइदियौँ, मर्ने मरिगए।
ए।
त्यसै अरूहरूलाई चाहिँ सबै के भन्दाखेरि लाइन लगाएर हाम्रो पछि पछि।